आधी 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 टुक्रा त सिका भाइ नुहाएर आयो क्या हो, बाटोमा आउँदा आउँदा नुहाएर आएको। अरे मोटी आएको थियो, मोटी बाहिरबाट आएर। अन्त यहाँ हेर्नुहोस् है लु, अब नानीको मुख देखाइ हुँदैछ है गाइस, एकदम ऊ
काम गर्नु पर्यो भने चाहिँ यस्तो हुन्छ है।
जो जसले मलाई चिन्छ मेरो भोइस त चिन्नुभयो होला, अब नाम रिभिल गर्नु पर्दैन होला। यहाँ चाहिँ भाइ चाहिँ यसो सुतिरहेछ भोक लागेर पुग्छ कि
गरम भयो, भात खानुपर्ने, अब घट बनाएको छ, घट खाएर आफ्नो आफ्नो घरमा हट।
हट।
पुसेर पनि भएन रहेछ कि बाल्टीले पानी खनाउँछ। गाइस यहाँ नै हाम्रो दादाकोमा चाहिँ खतरा ट्यालेन्ट छ नि फेरि हो। पहिला त्यो सिटीवाला बजाएर देखाएको सुनाइदिनु ल। हामी चाहिँ यहाँ प्रदीपहरूकोमा आएर चाहिँ यहाँ मोमो पार्टी हुँदैछ है हाम्रो। Good morning everyone, welcome back to my channel. अब म भर्खर उठेको अहिले हो, उठेर चाहिँ चिया बनाउनु आँटेको। यतापट्टि
अलिअलि काम त छिटो छिटो गर नानी हो।
नगर्नु न, यसो नगर्नु, मुख पनि भएको छैन।
यो सामानहरू सबै घन्को मन्को गर्नुपर्छ त्यहाँनिर।
यस्तोहरू त भ्लगमा पनि मेकअप गरेर आउनु भन्छ नि त मान्छेहरू।
त्यो बोरा
काम चल्दैछ है, चिया पानी खाइसकेर चाहिँ आमा र ज्वाइँको
मेरो खुन हुनु पर्थ्यो नानीलाई, टक्क चाहिँ ब्ल्याङ्केट ओढ्छ ओ पोजिटिभ।
किन ऊ पनि ओर्दैन है, भरे गरम भयो भनेर हो। बिहान पाखामा चाहिँ जाडो लाग्छ उसलाई चाहिँ। कुसन कभरहरू चेन्ज गर्नु हुँदै रहेछ हो। हुन्छ
यस्तो कुसन कभर चाहिँ नयाँ कहाँ राखिदिस्?
मलाई कहाँ राखेँ आमा मैले?
खै त्यहाँ तेरो गोद्रेजमा पट्टा कहाँ राखेको?
ए सबै त मुनि राखेको छु मैले, त्यो पर्दा कुसन कभर डल्लै यसमा राखेको छु मैले।
खोल्यो।
यहाँ नानीलाई सुताएको हेर्नु, यहाँ नानी पनि सुत्नु नमानेर फेरि गरम भयो, लाइटै गइदियो नि त कि।
10 रुपियाँ देऊ, नभए चाहिँ म कपाल काट्न गएको हो।
लाइट गएर हावा कुरा नगरी बस है।
भोको बनाइन्छ नि।
हेर्नु त कपडा अहिले काट्छु भन्छ, नखाइबस्नु क्या, हामीले के पनि नखाइछु भन्नु त, तपाईँको सालो होइन।
ए नानी।
गाइस अहिले चाहिँ हामी नि रेडी सेडी भएर एकछिन मार्केट गएको हो, नानीको लागि एक दुईवटा सेन्डो गन्जीहरू किन्नुपर्ने छ नि त हो। अब म गरममा हेर्नु न, यस्तो भेस्ट पुरा गरम हुँदैछ, त्यो माथि घरमा लाइट गइदिइबस्छ कि, अन्तखेरि पुरा गरम हुन्छ। अस्ति किनेकोहरू सबै अब पुरानो हुँदै गइसक्यो, कस्तो छिटो पुरानो हुँदो रहेछ नानीहरूको होइन, घरिघरि लगाउनु पर्छ नि त। अन्त अहिले त्यही नानीको लुगाहरू पनि लिनु गएको हो मार्केट। अन्तखेरि वर्षाको पनि अलिकति काम छ, अन्तखेरि रितेशको लागि पनि अब के भन्छ नानीको भातलाई लागि लुगा किनिदिएको छुइनँ, त्यो पनि किनिदिन्छु हो। अहिले त हामी निस्केर पनि अटोमा पनि चढिसकेर चाहिँ भ्लग गरेको मैले, सो हेर्दै जानुहोस् स्टेडियम। गाइस लु हामी चाहिँ अहिले विशाल आइपुग्यो है। विशाल आइपुग्यो, यहाँ नानीको स्कुटी, ए नानीको स्कुटी पो अरे, स्कुटीमा नानीको डाइपर फेरिदिनु पर्ने रहेछ हौ। स्कुटीमा राखेर नानीको डाइपर फेरिदिनु पुरा भयो। बिहान नुहाउँदा फेरेको, त्यहाँबाट फेरेको छैन नि त। अन्त यहाँ म भित्र कहाँ दिन्छ फेर्नु, दिँदैन त्यहाँ, कहाँ फ्याँक्नु फेरि डाइपर।
यहाँ चाहिँ अहिले म मेरो नानीलाई ट्रलीमा हालेर हो एकछिन घुमाउँदैछु। मेरो नानीको लागि चाहिँ त्यो के भन्छ नानीहरूले पिसाबहरू गर्छ होइन, त्यसको लागि चाहिँ बेडमा ओछ्याउने म्याट किन्नु लागि आएको नि त, त्यही खोज्दै हिँडेको। अन्त खोज्दा खोज्दा हत्तु भयो हो, सानो सानो मात्रै रहेछ हौ यो विशालमा हो। अन्त अब हामी सोच्दैछु मार्केटको पङ्खुरीमा गएर हेर्छु हो। अन्त फेरि नानीलाई बोकेर चाहिँ ट्राभल गर्न चाहिँ साह्रो मतलब सजिलो चाहिँ छैन रहेछ कि, पुरा टायर्ड हुँदो रहेछ। अनि यहीँ विशालतिर चाहिँ एटलिस्ट यसको चाहिँ सुविस्ता छ, यो ट्रलीमा हाल्यो घुमायो सजिलो हुन्छ हो। अन्त हेर्नु न यो लेको कति सानो छ हो, यसको त केही कामै लाग्दैन, सानो एकै जग्गा हिँड्दैन, अहिले नानीहरू कता कता घुम्ने भइसकेको छ हो।
गाइस म चाहिँ भर्खर नुहाएर निस्केको हो, अलिकति बिजी थिएँ, अहिले चाहिँ फेरि नानी पनि आइहाल्यो हो।
पुरै बिजी नि।
अलिकति होइन पुरै बिजी नै थिएँ म भनौँ हो। अन्त मेरो यो भ्लग चाहिँ के हो, हिजो आधी कल्चो भयो नि त होइन, विशाल गएको थिएँ होइन मार्केट, त्यहाँदेखि उता चाहिँ गर्नै पाएन, हातमा बेसी सामान भएकोले गर्दा होइन, फेरि नानीलाई क्यारी गर्नुपर्ने, सामान बोक्नुपर्ने, अन्त भ्याउँदै भएन, त्यो सामानले गर्दा पनि गर्नु पाएन। फेरि त्यही माथि पानी पनि परिदियो हो। अन्त यो अहिले मेरो घरमा चाहिँ आज बाबाको एक वर्षको काम रितेशले भनिहाल्यो होला तपाईँहरूलाई होइन, काम चल्दैछ, अन्त त्यसकै पूजाहरू हुँदैछ हो। यहाँ आयो हौ, भाइ चाहिँ यहाँ छ, एकदम चिन्डे हुनु पऱ्यो आज। के के बनाउँदैछ, के के गर्दैछ। यहाँ आमाले भाँडा मोल्दो रहेछ। भाउजू के पाउनु भएको?
तिल भुटेको अचारको लागि।
आम्बो के भयो त्यो भित्ता? यहाँ ठुल्ठुलो भाउबा बाजु सबैजना गफ गर्नु हुँदैछ, गफ चल्दैछ। रितेशलाई चाहिँ अहिलेदेखि नुहाउनु भनेको होइन, पुरा अल्छे भएको छ। अहिलेदेखि नुहाउनु भनेको होइन, छैन नुहाउनु अहिलेसम्म। बाफ्रे भन्दा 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 भइसक्यो नुहाउनु लागि।
पानीको बचत गरेको थाहा छैन।
के को पानीको बचत? मैले कतले पुरा मैला बस्नु खोज्छ है।
पत्ला पत्ले भयो भने पनि तिम्रै बुढा हो, भएन भने तिम्रै बुढा हो।
त्यही त अहिलेदेखि भनेको होइन हो। बिचरा मेरो नानी। नानु गरम भयो तिमीलाई?
मैले त दुईपल्ट भनेको।
ए तिम्रो चाहिँ लुगा के भयो यस्तो अरे?
त्यो पूजा गरेर आएको नि।
मैले चाहिँ गर्नु पर्दैन अरे,
तिमीले गर्नु पऱ्यो, तिमीले त त्यो
गरे भयो।
जाऊ
ए मेरो बदली गर्नु पर्थ्यो। ए भयो त अन्त, गरिहाल्नु भयो त अन्त। अब म त बिजी भइहालेँ, म बिजी मान्छे, बिहा गरेको मान्छे, नानीको आमा, कहाँ भ्याउनु सबैतिर होइन ब्रो? ला कसको कराई वाक्कै लाग्यो एकछिन ल।
बुबाजु, यसमा नुनहरू हाल्नुपर्छ, अदुवा पनि हाल्नुपर्छ,
अदुवा पेस्टै हाल्ने।
पेस्ट।
अन्त यो हो नि अब बुढा भन्नु पनि सुहाउँछ।
किन अघिसम्म बुढा भन्नु सक्दैन क्या
अघि त मैले लेग्रे न लेग्रे देखिरहेको थियो, अब त बुढा भन्नु पनि सुहाउँछ हो।
लेग्रे
कस्तो ह्यान्डसम छ नि, अब के भन्नु।
लेग्रे न लेग्रे अरे। लेग्रे भयो भने तिम्रै बुढा, नलेग्रे भयो भने तिम्रै बुढा।
अब अहिले चाहिँ भन्नु सकेन नि त, अघि चाहिँ भन्नु सक्थेन नि त, भन्नु पनि लाज लाग्दै थियो नि त। ए हल्का चाल्दिएको अरे। ए पुलिस
खाएको पानी।
सक्यो?
आधी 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 टुक्रा त सिका भाइ।
यो तिनवटा यहाँनिर तपाईँ बस्ने जग्गा बनाउँछ यहाँनिर। तुलसी शतपत्रस्य भृङ्गराज सुपुष्पक अनि ती बस्ने बनाउनु सजिलो हुन्छ। तुलसी ती बस्ने। तुलसी शतपत्रस्य भृङ्गराज सुपुष्पक कमला मालती जाति पितृनाम मोक्षदायक पारिजात पुष्पमालिका।
नुहाएर आयो क्या हौ? बाटोमा आउँदा आउँदा नुहाएर आएको? ए म त नुहाएर आएछ भनेको। हौ मोटी, अरे मोटी आएको थियो मोटी बाहिरबाट आएर आएको चिन्नुपर्छ जाऊ।
कस्तो देखेँ कि अब छुटो गरेँ नि। कसले?
आन्टी, तिम्रो आन्टी बुझ्यौ? हाँसेको न आन्टी, आन्टी। ए मेरो छोरा
ये ये बाबु, ये बाबु।
भोलि आउनु नि मोटी, भोलि आउनु पर्थ्यो नि।
बहिनीको
मलाई
बेन्चीमा सामान ल्याइदियो। अब गरम भयो।
तपाईँले ल्याइदिनु भएको? ओ my God, त्यो पनि हो। हजुर खिचेँ त मैले, खिचेँ। ए त फ्रिजमा पो हाल्नुपर्ने रहेछ त।
जलपूजा वा श्वेता च प्रेता वा पिशाच वा अन्य वा रूपिणी वा अरूपिणी वा सङ्गिनी वा नैव सङ्गिनी वा सुखावती वन गच्छन्तु सदा। जावन्तु जावा वरवज जलपूजा वा श्वेता च प्रेता वा पिशाच वा अन्य वा रूपिणी वा अरूपिणी वा सङ्गिनी वा नैव सङ्गिनी वा सुखावती वन गच्छन्तु सदा। पद्मे पद्मे महापद्मे पद्मगर्भे सदा।
सेक्रेटरी भयो, केसियर भयो, मेम्बरहरू भयो, उनीहरू चाहिँ प्रायः प्रायः उनीहरू चाहिँ फेरि बमबाजी छ, बमबाजी माथि बसेको ग्राउन्ड लेभलबाट काम गरेर आयो। त्यही त मैले तपाईँलाई भनेको कि अहिलेको नेवारको जुन चाहिँ सङ्गठन प्रेसिडेन्ट छ नि,
जावन्तु जावा वरवज अनतुर जलपूजा वा श्वेता च प्रेत वा पिशाच वा अन्य वा रूपिणी वा अरूपिणी वा सङ्गिनी वा नैव सङ्गिनी वा सुखावती वन गच्छन्तु सदा। पद्मे पद्मे महापद्मे पद्मगर्भे सदा।
मैले गएर
योगदा।
आज।
जावन्तु जावा वरवदा जलपूजा वा श्वेत जा प्रेत वा पिशाच वा अन्य वा रूपिणी वा अरूपिणी वा सङ्गिनी वा नैव सङ्गिनी वा सुखावति भुवन गच्छन्तु सदा। पद्मे पद्मे महापद्मे पद्मगर्भे सदा। जावन्तु जावा वरवदन जलपूजा वा श्वेत जा प्रेत वा पिशाच वा अन्य वा रूपिणी वा अरूपिणी वा सङ्गिनी वा नैव सङ्गिनी वा सुखावति भुवन गच्छन्तु सदा। पद्मे पद्मे महापद्मे पद्मगर्भे सदा। जावन्तु जावा वरवदन जलपूजा वा श्वेत जा प्रेत वा पिशाच वा अन्य वा रूपिणी वा अरूपिणी वा सङ्गिनी वा नैव सङ्गिनी वा सुखावति भुवन गच्छन्तु सदा। पद्मे पद्मे महापद्मे पद्मगर्भे सदा।
कोही ढोकेको लोल।
अन्त यहाँ हेर्नुहोस् है लु, अब नानीको मुख देखाइ हुँदैछ है गाइस, एकदम ऊ खै धब्बुवाले मुख देखाइ गर्नु हुँदैछ धब्बुवाले। ए चल नानीले पनि 500 को नोट मात्रै पक्रिन्छ, 100 को नोट पक्रिँदैन। 100 को नोट दिएर हेर्नु पक्रिँदैन, त्यो पनि नानीकै हुन्छ नि।
त्यसको 200 नोट दिनुपर्छ।
100 को नोट दिएर हेर्नु त लु,
50 पक्राइहाल्छु।
लु पक्राएर हेर्नु लु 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 दिनु, पक्रिँदैन मेरो नानुले।
त्यो 50 5 10 होइन, सबको नोट हुनुपर्छ नि क्या।
150 रुपियाँ चिन्दैन। ए दुइटा थिएछ क्या घर निकालेको।
त्यो पनि लग्यो भने त नानी यो
दिनु त,
यता
पक्राउ अरे, पक्रा त, यो पक्रियो भने तिम्रै हो।
ल
पक्रा पक्रा, हातमा राखिदिनु न।
त्यहाँ एकछिन त्यहाँ नानी हेरिदिनु है ज्वाइँले
पक्रिँदैन, हावा बोल्छ।
50को नोट पक्रिँदैन,
रोटी बनाइदिँदा सुत्तरी
100को नोट मात्रै पक्रिन्छ। गरममा रोटी अरे, my God.
100को पक्रिन्छ,
ए 500को मात्रै पक्रिन्छ भने
500को पक्रिँदैन। यहाँ पुरा सिकाएको रहेछ आमाले भने। तिमीलाई सिकाएको आमाले।
कस्तो मुख बहिनी
ल मैले 500 रुपियाँ पाइहालेँ, तिम्रो कन्तुरमा जान्छ यो पैसा चाहिँ। जति पनि नानीको हातको पैसा सब नानीको कन्तुरमा जान्छ, रिवान्सको कन्तुरमा। Thank you. अब अलिक दुध खाँदैछ, दुध खाँदैछ, अलिक त म पिउनु पऱ्यो नि।
के हो यो?
भात बसाएको, भात
भात बसाएको चाहिँ के भ्लग गर्नु
कस्तो कुरा गर्छ यार, भात बसाएर चाहिँ के गरेको?
भात त सधैँ बसाउँछ भाइ। कस्तो ह्यान्डसम देखेको तिमीलाई त अन्त, हेभी देख्दो रहेछ नि साँच्ची भनेको। प्यान्ट हुन्छ होला भ्लग हेऱ्यो भने त केटीहरूले खतरा। यहाँ अचार बनिँदैछ, मिक्स भेजिटेबल अचार।
सब्जीहरू त खानु हुँदैन अहिले, सब्जीहरू त अलिक चलाउनु भएन।
के बस्नु भने के हो
के हो यो? गुन्द्रुक अचार।
खै भाउजू राइस कुकर, राइस
बहिनी पनि छ, बहिनी लापता भएको थियो, लापता भएर भर्खर भेटेको छु बहिनीलाई। यहाँ त यो आम्बो हेर्नु दौवा ठुलो बाबा। ए के हेरेको फुचे? फुचे के हेरेको? हेर्नुहोस् है तपाईँहरूको भ्लगर चाहिँ काम गर्नु पऱ्यो भने चाहिँ यस्तो हुन्छ है। आम्मो रिसा एकदम। मैले गर्दा चिया बनाउनु अँ आम्बो न म खाँदिनँ होस् त्यसो भए।
म दिन्छु अन्त
अनि यहाँ पूजा गर्नु हुँदैछ। के चाहिँ गर्ने एउटा त्यहाँ
के
तिमीलाई चाहिँ के को रिस हौ यस्तो? अम्बो यार कति रिसाउँदा पनि हेर्नु त गाइस कस्तो राम्री देख्छ यार, गाला पनि रातो रातो हो। हिल्स
दिमाग नगरेर भन्दैछु नि, म गरम भइसक्यो नि भन्दैछु नि, मैले पसिना पसिना
भर्खर हिल्सबाट झरेको जस्तो देख्छ हेर्नुहोस् त गाइस, क्या राम्री आम्बो।
यहाँ चाय पनि कस्तो दामी बनाउँछ यार, क्या दामी हुन्छ खाँदा पनि। कस्तो दामी छ चिया।
सो फाइनली गाइस अहिले चाहिँ सबै आधी उधी पूजा सकेर हो, चन्दनको टिका सिका लगाएर काम साम सकेर अहिले हामी सबैजना यसरी गफ गर्नु बसिरहेको छु। अलिकति रेस्ट पाएँ बल्ल हो। अन्त हल्का दिनु परेन भन त। अन्त यहाँ चाहिँ हाम्रो पण्डित हो यो चाहिँ होइन, आजको पण्डित। यसको अब के भयो भोलि पर्सि ए 30 तारिक अब नानीको भात खेलाइमा चाहिँ पण्डितलाई बोलाएको छु मैले हो। यही पण्डित आउँछ, यही पण्डित आउनु आँटेको छ हो। मेरो नानी चाहिँ हेर्नु त यहाँ पतिसँग सुतिरहेको छ बिचरा, डल्लो परेर सुतायो तर कान्छीले। अन्त रोशना के भन्नु छ?
Keep going.
के गोइङ ल निन्द्रामा हाँस्दैछ मेरो नानी, निन्द्रामा हाँस्दैछ। अनुन्दा के भन्ने? लजाकेन त्यहाँ। अँ त्यस्तै सुत्छ।
त्यो फलोवर 2000 जस्तो छ, 2000 देख्छ म त।
ए सब्सक्राइबर 2000 हुन आँट्यो त,
2000 भइ पनि हाल्छ यो भिडियो भयो भने।
हुन आँटेको छ। अब हामी चाहिँ अन्त अन्तमा आइपुगिसक्यो हो, एकदम एन्डिङ हुँदैछ यहाँ हाम्रो यसको।
ओम चक्षु चक्षु महाचक्षु चक्षुमाला विशोधने शोधने।
यहाँ रितेशको रियाक्सनहरू भनेको
आयु वृद्धि सो वृद्धि वृद्धि प्रज्ञा सुख सदा आयु आरोग्य जन धन सन्तान सन्ततो सप्त वृद्धि रस्तु। कसले खाँदैन? उता खाँदैन? सोधेर भन्नु है, खाँदैन भनेर भनिहाल्नु है।
के खाँदैन कसले?
भैँसी
भैँसी? ए त्यसमा उयो भैँसी छ। ए
भैँसी अन्डा दही
ए त्यो खानु हुँदैन नि मैले। ए अँ त्यो पानी खानु,
पानी छ।
झोल
पानी खानु त्यस्तो केही छैन।
जानु। अब प्रसादमा खाएको थोरै थाहा हुन्छ कि भैँसी खायो के खायो।
ओम चक्षु चक्षु महाचक्षु चक्षुमाला विशोधने सदा होइन।
एकछिन उयो गरिसकेर मात्रै अब गुबाजुहरूलाई खाएर त्यसो बादमा
आयु वृद्धि यसो वृद्धि वृद्धि प्रज्ञा सुख तथा आयु आरोग्य जन धन सन्तान सन्ततो सप्त वृद्धि रस्तु। त्यो खाँदैन।
त भएन नि अन्त।
सकेको टिका लाउने
हजुर बाफ्रे बाफ्रे क्या घिनलाग्दो है।
यो
भयो त अब
खाएन नि त्यो अर्को त भैँसी खानु हुँदैन, त्यसमा भैँसी मासु हालेको रहेछ नि त त्यो उयसमा, त्यो सेतो सेतो थिएन,
बाहिर ठिक्कै बन्द छ। अब नभए त अब मलाई थाहा थिएन नि, धन्न बाहिर
त्यसमा भैँसीको मासु थिएन, एक एकवटा भैँसीको मासुसँग त्यो सेतो दिएन हामीलाई, त्यसमा क्रिम भएको। अँ सबै मिक्स हो।
ठिक्कै टाइममा तिमीले भन्यौ।
भुलेर पनि यो दुइटा चाहिँ नफ्याँक्नु ल, यो चाहिँ अब सधैँभरि यहीँ हो।
अब तै त हुन्छ यहाँ थोरै न म हुन्छु।
यसो घुमाएर आगोमा फोड्नु। ओम खण्डुलो रोम सरपाप विघ्नमार भस्म कुरु स्वा। अझै ओम खण्डुलो रोम सरपाप विघ्नमार भस्म कुरु स्वा। ओम खण्डुलो रोम सरपाप विघ्नमार भस्म कुरु स्वा। दाहिने घोडा देब्रे घोडा, घोडा
भाइटिका लगाएको देब्रे
दाहिने देब्रे, देब्रे घोडा, घोडा कुम दाहिने देब्रे टाउको ढोक्ने, टाउकोमा छुवाउने, छुवाउने, आफू ढोक्ने, माना ढोक्ने, आफूपट्टि खनाउने माना होइन, उहाँको
भाइटिकामा कसरी गर्छौ त्यस्तै रहेछ हौ। छुवाउ छुवाउ ढोका अब छ।
टाउकोमा यसो गरेर
यता यतापट्टिबाट यस्तो
आफूपट्टि हो यसरी,
हो यसरी खनाउ न।
हो यसरी। हे धर्म हेतु प्रभाव हेतुस्तेषां तथागत हयवदन तेषां च यो निरोधयवादी महाश्रवण।
भाइटिका कसरी लगाउँछौ त्यस्तै रहेछ हौ। भाइटिका लगाउने यस्तो रहेछ है। भाइटिकामा त मैले सिकाएको होइन उसलाई यसरी लगाऊ भनेर। अन्त
एक साल भयो ल।
आफ्नो कुम
टाउकोमा यहाँ
टाउकोमा आफू ढोक्ने। हे धर्म हेतु प्रभाव हेतुस्तेषां तथागत हयवदन तेषां च यो निरोधयवादी महाश्रवण।
ए त्यो गर्दैन रहेछ।
हे धर्म हेतु प्रभाव हेतुस्तेषां तथागत हयवदन तेषां च यो निरोध यवादी महाश्रवण। सगुन दाहिने हातमा अन्डा पर्नु, ए रक्सी पर्नु, दही पर्नु पर्यो।
यो चाहिँ भाइटिका खोलेको हो।
उहाँको यसो क्रस गर्नु, तपाईँको देब्रे हातमा आउनु पर्यो, लेफ्ट
अँ क्रस गर। अँ
थाप्नु, सिधै थाप्नु, दही थपिदिनु तिन खेप खाएको जस्तो गर्ने, तिन खेप।
भयो
भयो, त्यो खाइसक्ने उठ्ने।
हजुर।
दही भयो भयो।
ल भर्खर चाहिँ भाइटिका खोलेको रहेछ हो साथीहरू, मैले चाहिँ गरिनँ। हजुर ए
खोलेन रहेछ नि
यो प्रसाद हो, सबैलाई दिँदा हुन्छ है। यसो एउटामा भैँसीको मासु नहालिदिनु न भाउजू। ए है
पहिला उता दिनु अरे हौ,
हुन्छ।
पहिला यता बुवाहरूलाई पहिला दिनुपर्छ।
ए ए ए ल त, ए यतै आउनुहुन्छ अरे हौ, यता आउनुहुन्छ अरे हौ। त्यही त यो त यसको लागि बाँड्नु दिएको हो नि त, त्यही भनेर त भनेको त। यो चाहिँ यताको बाहिर दिनु अरे हौ। तपाईँ भैँसीको मासु खाँदैन? तिमी भैँसीको मासु खान्छौ? ल प्रसाद हो नि त यो। तपाईँ भैँसीको मासु खान्छ? खाँदैन? अन्डा मात्रै कसरी दिनु अलग्गै? अझ बनाउनु त भाउजू। लु अन्डा मात्रै निकाल्नु। अन्त खोल्नुपर्छ त प्रसाद त, खानुपर्छ त अन्त। यो भैँसीको मासु छानेर खानु न। अँ भैँसीको मासु निकाल्नु, गोटा गोटा छ कि, भैँसीको मासु नखानु, बाँकी चाहिँ खानु। फर्किनु।
हेलो गाइस, एकछिन वन्दना चाहिँ बिजी छ हो, अन्त मलाई भ्लगमा एकछिन बोलिदिनु भन्दैछ हो। उसले चाहिँ नानी सुताउँदैछ नि त। अन्त तपाईँले मेरो जो जसले मलाई चिन्छ मेरो भोइस त चिन्नुभयो होला, अब नाम रिभिल गर्नु पर्दैन होला। यहाँ चाहिँ भाइ चाहिँ यसो सुतिरहेछ भोक लागेर, दादा यहाँ फोन चलाउनु हुँदैछ, भाउजू बल्ल रेस्ट गर्नुभएको बिहानदेखि काम गरेर बिचरा। ए दादा फेरि यहाँ गरमले हो कि के हो? ए ठिक छ। अन्त तपाईँलाई म बाहिरको अलिकति भ्यू देखाउँदैछु। आज वर्षाले पनि पुरै काम गर्दैछ। आन्टी यहाँ हुनुहुन्छ। फ्यामिलीहरू चाहिँ यसरी खाना खानुहुँदैछ। अब पूजाहरू सक्यो, अनि सकेर चाहिँ अन्त फ्यामिली यहाँ यस्तो हुन्छ कि सकेर फ्यामिलीको त्यो सुल्टा खाना टाइपको हुन्छ एक साल बाद, अनि त्यही खानाहरू खिलाउनु हुँदैछ अहिले खानुहुँदैछ सबैजना फ्यामिलीहरू।
तिमीले गर्दा हो
यस भाउजू, भाउजू यहाँ खानाहरू उयो गर्नुहुँदैछ। यहाँ निनी पनि, यहाँ फ्यामिलीहरू चाहिँ यसरी बसिराख्नु भएको छ। हाम्रो साक्षी यहाँ छ, बर्थडे ट्विन मेरो।
दही छ होइन, गुरुजीहरूलाई दिनु सानो भाइलाई दिनु न सानो दही त खानु नि त तपाईँले।
साक्षी हेलो हेलो हेलो
गुरुजीलाई नानीहरू
आन्टी, तपाईँ चाहिँ किन एटेन्सन पोस्टमा बसेको? तपाईँ चाहिँ एटेन्सन पोस्टमा किन बसेको?
अब गार्जेन हो, एटेन्सनमै बस्नुपर्छ नि।
गार्जेन चाहिँ यसरी बस्नुपर्छ। अन्त निनी के भन्नु छ भन्नु?
खै के भन्नु,
थाकेको छ कि के भएको छ कि?
गरम भयो, भात खानुपर्ने, अब घट बनाएको छ, घट खाएर आफ्नो आफ्नो घरमा हट।
हट। फेरि निनी चाहिँ फेरि दार्जिलिङको हुनुहुन्छ कि, फेरि सिलगढीमा धेरै गरम लाग्छ अरे नि त है निनी?
पुरा गरम भइरहेको छ।
है अघि चाहिँ निनीको अर्को रूपै देखेन क्या, एप्रोनको रूपै देखेन क्या, लुक्स त्यो एउटामा आएको होला भिडियोमा, तपाईँहरूले देख्नुहुन्छ नि, त्यसरी लगाउनुपर्छ एप्रोन चाहिँ।
एप्रोन पनि खिचेको हौ।
अघि भिडियो गरेको थिएँ नि तपाईँको एप्रोनको, देखाइसकेँ। बाजु खाना खानुभएको पर्फेक्ट हो?
हजुर एकदम पर्फेक्ट, फिट एन्ड फाइन, एकदम बिहानदेखिको।
फास्टिङ थियो बिहानदेखि? बिहानदेखिको ठिक छ।
रोटी कता छ?
बाजु भात खाए सन्चो भयो? ठिक छ। भाइ फेरि अब सक्दै सकेन भने थाल बोकेर हिँड्दैछ। ब्याग चाहिँ अब यहीँ आइपुगेँ ल गाइस, सबैको भिडियो इन्टरभ्यू जस्तो लिइसकेँ हो, फेरि यहाँ आइपुगेको नि। फेरि जति नै घुम्यो भने पनि बाहिर बस्यो भने त्यो भित्र रुममा बस्ने आदत भएर होला, रुममै आउनु मन परिहाल्छ गाइस।
सो साथीहरू अब हामी चाहिँ अहिले सबैजना कामसाम सकेर पूजाको डल्लै सकेर हो अब हामी घुम्नु निस्केको। हाम्रो नानीलाई यहाँ हेर्नु न, यहाँ फिल्टर टोपी लगाइदिइरहेको छु हो, अस्ति किनिदिएको। यहाँ वर्षा पनि रेडी भइरहेछ हो जानु लागि। सबैजना हेलमेट सेलमेट किनेर एकछिन बाहिरको चिसो हावा खाऊँ भनेर हो। अन्त मेन बात म यहाँ के देखाउन चाहन्छु भन्दा अगाडि कहीँ यहाँ आऊ त अलिकति, यहाँ आऊ न, अझै अझै गर, भयो। यहाँ चाहिँ हेर्नु न प्रतीक्षा र हाम्रो भाइलाई चाहिँ रितेशको बाइकमा जाउँ भनेको कि रितेशको बाइकमा चाहिँ यति हगिदिइरहेको रहेछ,
2 केजी आउँदैछ।
हगिदिरहेको रहेछ, सफा गर्दैछ बाइक सफा पुसेर पनि भएन रहेछ कि
भाइ
पुसेर पनि भएन रहेछ कि बाल्टीले पानी खनाउँछ, एक बाल्टी दुई बाल्टी पानी खनाइसक्यो। अन्तखेरि आयो एकछिन बाहिर निस्क्यौँ, सेन्ट्रल बस्ती घुम्नु जाउँ भनेको, चिसो हावा खानु हो, नानीलाई पनि गरम भयो भनेर हावा खानु निकालेको हो। छैन उहाँ हेर्नु न, गु हगेको ढिलो गरेको केटाहरूले। औ
एनी टाइम रेडी हो।
अनि त्यहाँ पकाउनु न, सबैसँगै निस्क्यौँ न, अन्त मजा आउँछ त। कहाँ हामी दुईजना तिनजना एक्लै सुइँ।
नानीलाई गरम भयो भने अलिकति हावामा
अब गरम त भइरहेछ नि बिचरा मेरो छोरा। यिनीहरू निस्क्यो दुईजना, एकजना स्कुटीमा भाइ र प्रतीक्षा बाइकमा हो, अन्त म र रितेश पनि स्कुटीमा, किनभने नानीलाई स्कुटीमा सजिलो हुन्छ नि त। हामी सेन्ट्रल बस्ती गएको अहिले निस्केको घुम्नु। गाइस हेर्नु हाम्रो दादाकोमा चाहिँ खतरा ट्यालेन्ट छ नि फेरि हो। पहिला त्यो सिटीवाला बजाइ देखाएको सुनाइदिनु त।
ओभरटेक गर्दै आउँथ्यो क्या भाइले। बिस्तारै बिस्तारै म मेरो बाइक कुदिहाल्छु नि त।
खतरा हो नि नेक्स्ट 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 वाटरको वाटर ड्रप।
यो गइहाल्नुहोस् न।
ल ल ल बढाइस् न गाडी गइहालोस्।
Water drop.
सुनेन अझै।
सुनेन भन्छ।
ल ल
गाडी गइहाल्नुहोस् न।
कति हिँडेको फेरि अहिले चाहिँ गाडी सुन्यो होला अझै वान्स मोर। लु खतरा। लु है गाइस, हामी चाहिँ अहिले यो बिस्तारै घुम्दै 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 अहिले यो सानो जग्गा आइपुगेको छु हो। यहाँ चाहिँ यस्तो छ होइन। अन्त यहाँ ऊ भाइ त्यसलाई यहाँ यिनीहरूलाई चाहिँ पर्खिँदा पर्खिँदा भयो। बिस्तारै बिस्तारै आइज, बिस्तारै हाम्रो पछि पछि आइज। बा के हो यस्तो रकेट। हामी चाहिँ बिस्तारै घुम्नु निस्केको होइन, रेस खेलेर यस्ता भएर प्रतीक्षा त उडेछ कहाँ पुग्यो पुग्यो हो। यहाँ हेर्नु कस्तो दामी जग्गा छ यहाँ, शान्ति चिसो चिसो हावा। गरम महिनामा यति बेला यो जग्गामा आएर बस्नु चाहिँ मजा आउँछ नि हौ।
अन्त गाइस हामी चाहिँ अहिले यहाँ प्रतीक्षाको घर आइपुगेँ हो। प्रतीक्षा घर पनि यहाँ मोडमै हो नि त, हाम्रो घरको छेउमै। अन्त यहाँ अहिले हामी एकछिन रेस्ट गर्दैछु।
के हो बाबालाई रोटी सुजी क्वा औ तिमी खाँदैनौ अङ्किता? औ तिमी पनि खानु। लु हामी चाहिँ यहाँ प्रतीक्षाहरूकोमा आएर चाहिँ यहाँ मोमो पार्टी हुँदैछ है हाम्रोमा।
खै बनाउनु चाहिँ खानु
यहाँ छ अन्डा फ्राई, चिकन पकौडा, पनिर मोमो, चटनी।
अच्छा यो त उयसको यो आँटाको होला। यो चाहिँ।
लु आउनु है।
सो गाइस हामी चाहिँ खाइसकेर सबैजना अब आफ्नो आफ्नो घरतिर लागेको हो। प्रतीक्षाले चाहिँ मेरो र नानीको यहाँ भिडियो गरिदिँदै थियो। सो अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु। So see you in the next vlog guys and thank you so much for watching. Like share subscribe गर्नु चाहिँ नभुलिदिनु होला। Thank you.